गोकर्ण विष्टजी नमस्कार। म आज हाम्रो संवाद समयको त्यो बिन्दुबाट आरम्भ गर्न चाहन्छु जुन बेला यहाँ नेपालको ऊर्जा मन्त्री हुनुहुन्थ्यो।
हजुर,
देशमा चरम लोड सेडिङ थियो, तर तपाईँ आइसक्नु भएपछि केही हदसम्म लोड सेडिङ कम पनि भएको थियो। म त्यो कालखण्डलाई त्यसरी सम्झिरहेको छु र राम्रै एउटा उत्साह पनि छाएको थियो र नेपाली विद्युत उपभोक्ताहरूले राहत पनि महसुस गरेका थिए त्यति बेला। तपाईँको पनि राम्रै वाहवाही भएको थियो। वास्तवमा त्यो बेलालाई आज आएर मैले तपाईँलाई सोद्धाखेरि कसरी सम्झन चाहनुहुन्छ?
जति बेला म ऊर्जा मन्त्री भएको थिएँ, करिब 12-13 वर्ष अगाडिको सन्दर्भ हो। मन्त्रीको हिसाबले म नयाँ थिएँ, ममा काम गर्ने उत्साह त्यो भावना थियो, तर अनुभवको हिसाबले र ऊर्जा मन्त्रालय बुझ्ने हिसाबले म नौलो थिएँ। तर मैले मनमा एउटा सङ्कल्प गरेको थिएँ कि 18 घन्टा लोड सेडिङको अवस्था छ, एक प्रकारले भन्ने हो भने मोबाइल टेलिफोन चार्ज गर्न पनि जनताले नपाउने खालको अवस्था थियो त्यो बेला।
एकदम ठिक कुरो।
बत्ती बाल्ने, उद्योग सञ्चालन गर्ने कुरा त परै जाओस्, यो प्रकारको एउटा विषम परिस्थिति थियो। यस्तो गम्भीर अवस्थामा यो चुनौतीलाई सामना गर्न म ऊर्जा मन्त्रीको हिसाबले जिम्मेवारी वहन गरेँ। मैले सुरुमा त्यो बेला प्रधानमन्त्री झलनाथ खनालज्यू हुनुहुन्थ्यो, उहाँले तपाईँले ऊर्जा मन्त्रालय जिम्मेवारी लिनु पर्यो भनेर भनिरहेको बेला मलाई ऊर्जा मन्त्रालय होइन, मलाई स्थानीय विकास मन्त्रालय जिम्मा दिनुहोस् भनेर मैले भनेको थिएँ। मैले ऊर्जा मन्त्रालय मलाई नदिनुहोस् भनेको थिएन।
तपाईँको चोइस थिएन ऊर्जा मन्त्रालय।
अनि उहाँले के भन्नुभयो भने तपाईँले चुनौतीलाई सामना गर्न सक्नुहुन्छ, यो सङ्कटलाई तपाईँले समाधान गर्ने गरी नयाँ ढङ्गले पहल लिन सक्नुहुन्छ भन्ने नै मेरो विश्वास हो। स्थानीय विकास मन्त्रालय त जो कसैले चलाउँछ, जहाँ सङ्कट छ त्यहाँ तपाईँले सामना गर्नुहोस् न भन्नुभयो। त्यो शब्दले मलाई साँच्चीकै मैले यो ऊर्जाको चुनौतीलाई सामना गर्नुपर्छ र केही पहलकदमी लिनुपर्छ भन्ने मनमा पनि म भावना पैदा भयो र म मन्त्रीको जिम्मेवारी लिएँ। तर डरलाग्दो अवस्था थियो, मैले त्यसलाई दोहोऱ्याइरहनु परेन, डरलाग्दो अवस्था थियो। त्यसको एक दुई दिनपछि नै मैले ऊर्जा मन्त्रालयमा विद्युतको क्षेत्रमा रहेका समस्याहरू के हुन्, उत्पादनको लागि त लामो समय लाग्ला, लगानी गर्नु पर्ला, त्यसको लागि केही वर्ष लाग्नु पर्ला, तर भइरहेको ऊर्जालाई कसरी व्यवस्थापन गर्न सकिन्छ, कहाँनिर समस्या छ भन्ने कुरा मैले एक दुई दिनभित्रै पहिचान गरेँ। सम्यकले भन्नुपर्छ, मैले त्यसलाई लामो समय लगाइनँ। मैले लामो समय बुझ्न पहिचान गर्न लागे भए त मैले बुझ्दा बुझ्दै मेरो कार्यकाल सिद्धिन्थ्यो, किनकि म जम्मा 4 महिना 3 दिन मात्रै ऊर्जा मन्त्री भएको हुँ, म लामो समय ऊर्जा मन्त्री भएको होइन।
करेक्ट।
मैले तेस्रो दिनदेखि कतिपय कुराहरूमा एक्सनमा जान सुरु गरेँ। कहाँ कहाँ समस्या छन्, कहाँनिर हस्तक्षेप गर्नुपर्छ भन्ने सन्दर्भमा सुरु गरेँ। त्यसले धेरै परिणाम आयो त म भन्दिनँ, चाहे विद्युत चुहावटलाई कटौती गर्ने सन्दर्भ होस् वा नयाँ आयोजनालाई अगाडि बढाउने सन्दर्भ, आयोजनालाई लगानी जुटाउने सवाल वा प्राधिकरणभित्रको वा कर्मचारीलाई परिणाम ल्याउने गरी परिचालन गर्ने सवाल, प्राधिकरणका स्रोत साधनहरूको दुरुपयोगलाई नियन्त्रण गर्ने, लोड सेडिङलाई कम गर्ने लगायतका हरेक क्षेत्रहरूमा हामीले एकपछि अर्को हस्तक्षेप गऱ्यौँ। हस्तक्षेप भन्नुको अर्थ परिणाम दिने गरी हामीले सुधारका प्रयत्नहरूलाई अगाडि बढायौँ र त्यसको एकपछि अर्को परिणाम पनि आयो र उल्लेखनीय मात्रामा हामीले चुहावट नियन्त्रण गऱ्यौँ र लोड सेडिङलाई कम गऱ्यौँ र जनतामा एक ढङ्गले आशा जाग्यो। प्रयत्न गर्दा व्यवस्थापनमा सुधार गर्दाखेरि तुरुन्तै पनि परिणाम आउँदो रहेछ भन्ने आशा जाग्यो र मलाई अहिले पनि खुसी लाग्छ। त्यो दिन धेरै चुनौतीपूर्ण पनि थिए, त्यसले मेरो राजनीतिक क्यारियर समाप्त पनि गर्थ्यो होला, तर मैले जुन गम्भीरताका साथ त्यसमा सुधारको लागि प्रयत्न गरेँ, एक प्रकारले काममा गम्भीरता मात्र होइन, जुन इमानका साथ आत्मविश्वासका साथ एक ढङ्गले दलको स्वार्थभन्दा माथि उठेर राष्ट्र र जनताको हितमा जे काम गर्नको लागि प्रयत्न गरेँ, त्यसले परिणाम कति ल्यायो त्यो तपाईँहरूले समीक्षा गर्ने कुरा हो, तर आशा जगाएको थियो। तर अझ परिणाम दिन, अझ राम्रो काम गर्नको लागि त अवश्य धेरै समय लाग्थ्यो, धेरै समय पाइएन। तैपनि त्यो सम्झनामा धेरै रमाइलो क्षण छ।
जे होस्, उपलब्ध त्यति बेलाको विद्युतलाई म्यानेज गर्न सक्दाखेरि पनि लोड सेडिङको टाइमिङ चाहिँ घटाउन सकिँदो रहेछ, होइन?
आजका समयमा पनि नेपालभित्र उत्पादित बिजुलीले लोड सेडिङ अन्त्य त भएको छैन नि। म मन्त्री भएकै बेलामा ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन निर्माणको प्रक्रियालाई हामीले तीव्र बनायौँ, अगाडि बढायौँ। बाहिरबाट ऊर्जा खरिद गरेर नेपालको लोड सेडिङलाई कम गर्नको लागि पनि त्यही बेला प्रक्रिया अगाडि बढाएका थियौँ। संयोगले त्यसको 4-5 वर्ष पछाडि ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन निर्माण सम्पन्न भयो। त्यति बेला नेपाल र भारतको दुईजना प्रधानमन्त्री, त्यो बेलाको सामान्य प्रधानमन्त्री केपी ओली, त्यसपछि भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले त्यो प्रसारण लाइनको संयुक्त उद्घाटन गर्नुभयो। र त्यसको एक महिनापछि, त्यसको प्राविधिक परीक्षण सकिएको एक महिनापछि हामीले भारतबाट बिजुली आयात गरेका कारणले लोड सेडिङ घट्या हो। नेपालभित्र एकदम रातारात बिजुली उत्पादन बढेर लोड सेडिङ घट्या त होइन। व्यवस्थापनले केही मात्रामा समस्यालाई कम गर्न सकिन्छ, तर आम रूपमा भन्ने हो भने सम्पूर्ण लोड सेडिङ अन्त्य गर्नको लागि त बिजुली उत्पादन नै हुनु पर्यो। यति बेला नेपालमा 28,000 मेगावाट जडित क्षमता छ, विद्युत जडित क्षमता छ र पनि गत आर्थिक वर्षमा 19 अरब विद्युत भारतबाट हामीले आयात गर्नुपर्ने परिस्थिति निर्माण भयो। खास गरी सुक्खा सिजनमा हामीले 19 अरब बराबरको बिजुली आयात गऱ्यौँ। आजका मितिमा पनि नेपालभित्रको उत्पादनले नेपालको हिउँद बर्खाको लोड सेडिङलाई अन्त्य गर्न सकिरहेको छैन।
इभन आज पनि।
इभन आज पनि नेपालका उद्योगहरूले अहिले पनि हामीले पर्याप्त विद्युत पाएका छैनौँ, हामीले अरू इन्धन प्रयोग गरेर उत्पादनलाई जारी राख्नु परेको छ भनेर कहिलेकाहीँ उनीहरूको अन्तर्वार्ता आउँछ। यसकारण रातारात त परिवर्तन सम्भव थिएन। कतिपय काम गर्ने तरिकाले पनि आशा जगाउन सक्छ, कतिपय काम गर्ने तरिकाले पनि व्यवस्थापनले पनि परिणामलाई फरक पारिदिन सक्छ, जनतालाई सेवा सुविधा पुर्याउन सक्छ भन्ने कुराको सन्देश दिने कुरा भने सुरु भएको थियो।
वास्तवमा त्यो बेला नि गोकर्णजी, जस्तो झलनाथ खनालजीको सरकार थियो, सरकार अझै चलेको भए, अझै टिकेको भए विद्युतमा अझै उल्लेखनीय कामहरू हुन सक्थ्यो?
हामीले दर्जनौँ नयाँ योजनाहरू केही नयाँ सोचका साथ अगाडि बढ्ने गरी तयारी गर्दै थियौँ। अवश्य पनि केही दीर्घकालीन योजनाहरू, केही अल्पकालीन तत्कालका समस्याहरूलाई समाधान गर्ने योजनाहरू हामीले निर्माण गर्दै थियौँ। त्यसको परिणाम ऊर्जा विकासको सन्दर्भमा, जनताले प्राप्त गर्ने सेवाको सन्दर्भमा दूरगामी पर्थ्यो होला। बुढी गण्डकी आयोजना त्यो बेला हामीले नै युद्ध स्तरमा अगाडि बढाएको हो। त्यसै गरी अप्पर तामाकोशी अल्झिएको थियो, त्यसलाई त्यो बेला नै समस्या फुकाएर शिलान्यास गरे हो र त्यो आज उत्पादन भएर नेपालको ऊर्जा क्षेत्रमा त्यसले उल्लेखनीय सहयोग पुर्याएको छ। त्यो बाहेक केही नलसिंहगाड, उत्तरगङ्गा लगायतका केही जलाशययुक्त आयोजनाहरू पनि त्यो बेला हामीले अलिकन द्रुत गतिमा अगाडि बढाउने सोचका साथ बजेट विन्यास गऱ्यौँ। पश्चिम सेती 18-19 वर्ष एउटा कुनै विदेशी कम्पनीले होल्ड गरेर बसेको थियो, त्यसलाई खारेज गरेर राज्यको स्वामित्वमा ल्याउने काम त गरियो, तर त्यस पछाडि सरकारले त्यो आयोजनालाई कसरी निर्माण गर्ने भन्ने सन्दर्भमा अलि राष्ट्रवादी सोचका साथ अगाडि बढ्न सकेनन्। त्यसकारण पश्चिम सेती आयोजनाले एक प्रकारले त्यो परीक्षण अवधि मात्रै पार गर्न पर्यो र त्यो आज पनि त्यही अवस्थामा छ। हामीले केही प्रसारण लाइनहरू, उत्तर दक्षिण र रिभर बेसिन प्रसारण लाइन, केही पूर्व पश्चिम प्रसारण लाइन, खास गरी उत्पादनलाई केन्द्रित गरेर निर्माणको एउटा मास्टर प्लान बनाउने गरी पनि त्यो बेला अगाडि बढेका थियौँ। त्यसैले चाहे उत्पादनको क्षेत्रमा होस्, उत्पादन प्रसारण वितरणको क्षेत्रमा र बचेको बिजुली, नेपाली जनताले उपभोग गरेर बचेको बिजुलीलाई बेचेर कसरी लाभ प्राप्त गर्ने भन्ने सन्दर्भ समेत पनि त्यो बेलाका दस्तावेज हेर्दाखेरि हामीले ती प्रक्रियाहरू पनि त्यति बेलै सुरु गरेका थियौँ।
अलिकति यो इतिहासलाई छाडेर गोकर्णजी, म जसरी यहाँलाई बुझ्छु देख्छु, तपाईँ शालीन र भद्र रूपमै प्रस्तुत भइराख्नु भएको हुन्छ। आजभोलि अलि शान्त देखिनुहुन्छ, यो भद्रताकै कारणले हो? किनभने आजभोलि त जति चर्को त्यति नै चर्चा भन्ने छ। के छ यहाँको टिप्पणी?
अब मलाई के लाग्छ भने व्यक्तिगत हिसाबले यति बेला नेपालको राजनीति वा नेपाली समाजमा पनि अलि बेसी चर्का कुराहरू खपत हुने, कहिलेकाहीँ भोलि के हुन्छ थाहा छैन तर आजका लागि बोलिदिउँ भन्ने खालका मनोवृत्ति र त्यसरी बोल्दाखेरि ज्यादा मिडियाले पनि चर्चा गर्ने, जनताले पनि विगत नहेर्ने, वर्तमान नहेर्ने र भविष्यको सम्भावना नहेर्ने वा कुनै व्यक्तिले चर्का कुरा गरेका छ भने त्यसका पछाडि इमान के छ, उसका पृष्ठभूमिहरू के हुन् र उसले सोसाइटीलाई, देशलाई, जनतालाई कुन ढङ्गले योगदान गरेका छ भन्ने कुरालाई सही ढङ्गले नहेर्ने खालका प्रवृत्तिहरू नेपाली समाजमा देखा परेका छन्। खास गरी नेपाली राजनीतिमा त अझ यो व्याप्त छ। केही समय यस्ता कुराहरूले बेसी बजार पाउने, खपत हुने स्थिति रहन सक्छ, तर फेरि पनि शान्त नदी नै दिगो हुन्छ।
स्थान पाउँछ, बजार पाउँछ।
कहिलेकाहीँ खैरे खोला एकदमै सुस्याउँछ, अहिले हेऱ्यो खैरे खोला एकदमै सुस्याइरहेको हुन्छ, त्यो तर्नै सकिँदैन, कल्पना पनि गर्न सकिँदैन। तर्न प्रयत्न गर्यो भने मान्छेको ज्यान लिन सक्छ, तर 2-4 घन्टा पछि फेरि हेर्न गयो भने कमिला हिँड्ने बन्या हुन्छ। मलाई व्यक्तिगत हिसाबले त्यस्तो राजनीति र लोकप्रियता प्राप्त गर्नु छैन। जे सकिन्छ इमानका साथ समाजलाई सेवा पुर्याउनुपर्छ, देश र जनतालाई योगदान गर्नुपर्छ। सकिँदैन भने आफ्ना कमजोरीहरूलाई पनि आत्मसमीक्षा गर्नुपर्छ। मैले बाहिर एउटा कुरा बोलुला, तर मैले देशलाई कति गरेको छु, जनताको सेवामा कति म लागेको छु भन्ने कुरा स्वयं म आफैभित्र पनि मैले समीक्षा गर्नुपर्छ र मैले सोचेर नै सन्तुलित हिसाबले बोल्नुपर्छ भन्ने मान्यता राख्दछु। यद्यपि बजार अहिले त्यस्तो छैन।
तर मैले आज तपाईँलाई सोध्नै पर्ने हुन्छ, समग्रमा गोकर्णजी एउटा पार्टीमा त आबद्ध हुनुहुन्छ, तर त्योभन्दा पनि तपाईँ देशको नेता पनि हो। समग्रमा भन्नुपर्दा आज देशको अवस्था मूल्याङ्कन गर्नु पर्यो भने यहाँको हिसाबले चाहिँ के भन्न चाहनुहुन्छ?
म एउटा पार्टीको जिम्मेवार कार्यकर्ता नै हुँ र अहिले जनताको निर्वाचित प्रतिनिधिको हिसाबले म संसदमा पनि छु। लामै समयदेखि मैले एउटा जिम्मेवारीमा रहेर देशको राजनीतिलाई हेरेको छु। सम्भवतः धेरै दशक यताको यो एउटा काली लाग्दो अवस्था हो। तपाईँ एकछिन अनुमान गर्नुहोस् न, एकातिर हरेक दिन उद्योग व्यवसायहरू बन्द भइरहेका छन्, कतिपय मिडियाहरूमा देशभरिमा 50% सटरहरू बन्द भए भन्ने न्युजहरू पनि आउँछन्। तपाईँ हामी सुपर मार्केटतिर गयौँ भने पनि वा बजारतिर निस्क्यौँ, पैदल निस्क्यौँ भने पनि 2 दिन अगाडि चलिरहेको एउटा सटर बन्द भइरहेको हुन्छ। उद्योगको अवस्था, व्यवसायको अवस्था यस्तो छ। नयाँ उद्योग आउने क्रम त लगभग बन्द छ। पुराना उद्योगहरू पनि लगानीको अभावमा, उत्पादन गर्ने जनशक्तिको अभावमा वा त्यसको बजारको अभावमा वा बाह्य वस्तुसँग नेपाली उत्पादनले प्रतिस्पर्धा गर्न नसकेको कारणले ती उद्योगहरू पनि क्रमशः बन्द हुने अवस्था छ, जसले रोजगारी पनि स्वयं कटौती भइरहेको छ। कृषि उत्पादन भन्नुहुन्छ भने हामी कृषि प्रधान देश भनेर भन्ने गर्छौँ। यो पछिल्लो जनगणना अनुसार, जनगणना 2078 अनुसार करिब पछिल्लो 12 महिनामा तपाईँले के काम गर्नुभयो भनेर सोधिएको प्रश्नको जवाब दिने करिब 1.5 करोड नेपाली नागरिकमध्ये 50%ले म कृषिमा संलग्न छु भनेर भने, अर्थात् 50% श्रम शक्तिको 50% कृषिमा संलग्न भएको यो क्षेत्रले जिडिपीमा मात्रै 23% योगदान गरिरहेको छ। र अझ डरलाग्दो विषय त वार्षिक 3.25 खरबभन्दा बेसी कृषिजन्य उत्पादन वस्तुहरू हामीले बाहिरबाट आयात गर्नुपर्ने परिस्थिति छ।
कृषि प्रधान देशमा
कृषि प्रधान देशमा कृषिको हालत हाम्रो यस्तो छ। औद्योगिक उत्पादनको अवस्था त हाम्रो अत्यन्तै कमजोर छ, हिजो पनि कमजोर थियो, आज त झन् दिन प्रतिदिन कमजोर भइरहेको छ। ठुला ठुला भ्रष्टाचारका काण्डहरू एकपछि अर्को सतहमा आएका छन्। भए भ्रष्टाचारमा सामेलहरूले सजाय भोगिरहेका छन् कि छैनन्, भोग्लान् कि भोग्दैनन् त्यो बेग्लै कुरा हो। तर काण्डहरू सतहमा देखा परेका छन्। भ्रष्टाचारको अवस्था यस्तो छ, वर्षमा गत आर्थिक वर्ष मात्रै 9,46,000, 9,75,000 मानिसहरू वैदेशिक रोजगारीको लागि श्रम स्वीकृति लिए। 1,10,000 विद्यार्थीहरू बाहिर अध्ययनको लागि सहमति लिए। भारतको बाटो हुँदै जाने, भारतमा रोजगारीको लागि जाने, अध्ययन गर्न जानेहरूको त अझ रेकर्ड छैन, युवाहरू पलायन भएका छन्, उत्पादन घट्दो छ, मूल्य वृद्धि भएको छ, उद्योग व्यवसायहरू बन्द भइरहेका छन्, मूल्य वृद्धिको चाप जनताले बेहोर्नु परिरहेको छ।
डेटा नै छैन होला।
मलाई ठ्याक्कै थाहा छैन, तर ठुला ठुला सञ्चार गृहहरूले समेत पनि श्रमजीवी पत्रकारहरूलाई पारिश्रमिक दिन नसकेका समाचारहरू पनि बाहिर प्रकाशित भएका छन्। विकास खर्च घटिरहेको छ। विकास खर्च एकातिर खर्च क्षमताको अभावले पनि घटेको छ, अर्कोतिर सरकारले बजेट निकासा गरेका छैन। सरकारले 6-7% आर्थिक वृद्धिको अनुमान गर्यो, तर 3% को हाराहारीमा पनि आर्थिक वृद्धिको अवस्था देखिँदैन। यो सङ्कट सरकारले घोषणा गरेका छैन, तर एक ढङ्गले भन्ने हो भने आर्थिक मन्दीको अवस्थामै देश छ। यो कुनै उत्साहजनक अवस्था छैन। युवाहरू हरेक दिन हजारौँ सङ्ख्यामा विदेश जाने र युवाहरूको श्रमसिप नेपालमा प्रयोग नगर्ने अवस्थाले के देश बदलिएला? देश बदलिएला? या त बालबालिका छन्, या त पाका उमेरका बुबा आमाहरू मात्रै देशमा हुनुहुन्छ। तपाईँ गाउँ बस्ती जानुभयो भने सुनसान छ, गाउँ बस्तीहरू सुनसान छन्। यो अवस्थालाई कसरी हामीले उत्साहजनक अवस्था भन्न सकिन्छ र अत्यन्त कहाली लाग्दो अवस्था छ। र सरकारले यसलाई महसुस गर्न सकेन भने सरकार चलिरहने, देश बर्बादीको दिशामा गइरहने, यो त कति दिन चल्छ र? म आरोपै त लगाउँदैन, अलि अरूलाई आरोप लगाउन अलि नचाहने मान्छे हुँ, तर नचाहँदा नचाहँदै पनि यो परिणाम आउनका पछाडि एक वर्षभन्दा बेसी, अझ झन्डै 2-2.5 वर्षभन्दा बेसी समयदेखि गठबन्धन सरकार चलिरहेको छ। गठबन्धन सरकारका नीतिहरू, कार्यक्रमहरू, कार्यशैली, व्यवस्थापनको कारणले यो अवस्था उत्पन्न भयो भनेर हामीले भन्नुपर्ने बाध्यता छ।
जस्तो मूल्याङ्कन तपाईँले दिनुभयो, यसमा राजनीतिक दलहरू जसरी फङ्सन गरिरहेको छन् त्यसरी नै हुनुपर्छ वा केही विशेष उहाँहरूको पनि जोड हुन्छ?
तपाईँले महत्त्वपूर्ण कुरा सोध्नु भएको छ। यद्यपि यो 2 वर्षको परिणाम मात्रै होइन, म यो विषयसँग आंशिक सहमत छु, तर सरकार निर्माणका विभिन्न खण्डहरूलाई, कालखण्डहरूलाई हामीले हेर्ने हो भने नेकपा एमालेको 9 महिने सरकार, जसको नेतृत्व मनमोहन अधिकारीले गर्नुभएको छ, त्यसले देशमा एक प्रकारले नयाँ तरङ्ग ल्याएको थियो। केन्द्रमा रहेको स्रोत साधन केवल केन्द्रीय सरकारले मात्र होइन, त्यो आधारभूत तहमा लैजानुपर्छ, जहाँ जनताहरूको, स्थानीय प्रतिनिधिहरूको सहभागिताबाट जनताले प्रत्यक्ष लाभ लिने गरी वा द्रुत विकास गर्ने एउटा आधार तयार गर्नुपर्छ भन्ने कुराको सुरुवात हो। सङ्घीयता थिएन त्यति बेला, तर एक प्रकारको सङ्घीयताको मर्मको सुरुवात त्यति बेला भएको थियो एमालेको 9 महिने सरकारको पालामा। बिचबिचमा पनि नेकपा एमालेको सरकार नभएको होइन, सम्मिलित सरकार नभएको होइन। पछिल्लो समय हेर्नुभयो भने हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी ओली नेतृत्वको सरकारले त देशमा आशा जगाएको थियो नि त, देशमा एक प्रकारले उत्साह त जगाएको थियो नि। आर्थिक वृद्धि, मूल्य नियन्त्रण, विदेश पलायन हुनेहरूको सङ्ख्यामा आएको न्यूनीकरण, विकास निर्माणका प्रक्रियाहरूको तीव्रता लगायतका धेरै कुराहरूको सूचक हामीले हेर्ने हो भने नेपालको इतिहासमा धेरै कम सरकारले त्यो प्रगति गरेका थिए। त्यो बेला गत आर्थिक वर्षमा 9,75,000 युवाहरू वैदेशिक रोजगारीमा गएका थिए भने कमरेड केपी ओली प्रधानमन्त्री भएको बेला, म श्रम तथा रोजगार मन्त्री भएको बेला 3,46,000, आर्थिक वर्ष 74-75 मा 3,46,000 युवाहरू मात्रै श्रम स्वीकृति लिएर बाहिर गएका थिए।
हो,
करिब एक तिहाई मात्रै गएका थिए। आजको सन्दर्भमा
यो अहिले बढेर गएको छ।
3 गुणा बढेको छ। यसले पनि के देखाउँछ भने त्यो बेला युवाहरूमा देशप्रति आशा जागेको थियो, केही अब केही हुँदैछ हाम्रो देशमा भन्ने उत्साह आएको थियो। त्यसले त सङ्केत गर्छ नि।
यसकारण कैयन सन्दर्भहरूमा, कैयन परिसूचकहरूमा सुधार देखा परेको थियो। केही केही कोभिडको कारणले पनि असर गरे होला, तर त्यस पछाडि त सरकारको व्यवस्थापन, सरकारको क्षमता, सरकारको इमान पनि त यो परिणाम आउनका पछाडि मुख्य कारण छ नि त। यो सरकार सरकार जस्तो भएन के। सरकारले आयोग बनाउँछ, प्रतिवेदन ल्याउँछ, चर्चा गर्छ, भाषण गर्छ, प्रतिबद्धता व्यक्त गर्छ, तर त्यसको कुनै परिणाम आउँदैन। सरकार भाषण गर्ने संस्था होइन के। सरकारले वक्तव्य दिने, प्रतिबद्धता दिने, भाषण गर्ने संस्था होइन। मलाई कहिलेकाहीँ हाँसो उठ्छ, प्रधानमन्त्रीज्यूले कहिलेकाहीँ के भन्नुहुन्छ भने निर्माण व्यवसायीहरूले करिब 50 खरब जति, 50 अरब जतिको भुक्तानी पाएको छैनन्, उनीहरूले भुक्तानी पाउनुपर्छ भनेर प्रधानमन्त्रीले दुई पटक भाषण गर्नुभयो। प्रधानमन्त्रीज्यूले ठेकदारले भुक्तानी पाउनुपर्छ भन्ने होइन के, सरकारले त यदि उनीहरूले भुक्तानी नपाएको कारणले निर्माण अगाडि बढ्या होइन भन्ने निष्कर्ष निकालेको छ भने त भुक्तानी समयमा दिनु पर्यो र उनीहरूले समयमा काम गर्दैनन् भने उनीहरूलाई कानुन बमोजिम दण्डित गर्न पर्यो, ठेक्का तोड्नु पर्यो, सजाय दिनु पर्यो र जसले समयमा काम गर्छ पुरस्कृत गर्नु पर्यो, जसले काम गर्दैन दण्ड दिनु पर्यो। सरकार त भाषण गर्ने, वक्तव्य दिने वा अरूले प्रतिपक्षले माग गरे जस्तो, नारा लगाए जस्तो गर्ने संरचना होइन नि त। स्वयं प्रधानमन्त्रीज्यू त्यसो गर्नुहुन्छ, कहाँनिर मिलिरहेको छैन के। यसकारण पनि परिणाम आउन सकेका छैन र हाम्रो देशमा कम बोल्ने, काम बेसी गर्ने, परिणाम दिने सरकार चाहिएको छ। कहिलेकाहीँ हामीले थेग्नै नसकिने खालको सङ्कट आउँछ।
व्यवस्थाकै विकल्प पनि सोच्न थालिसक्यो नि, होइन र?
यो व्यवस्थाको विकल्प सोच्न खोज्ने भनेको कहिलेकाहीँ
यसो गतिविधिहरू प्रधानमन्त्रीलाई नै गएर ज्ञापन पनि दिइयो
लोकतान्त्रिक अभ्यास भनेको फेरि पनि कहिलेकाहीँ लोकतान्त्रिक अभ्यास त्रुटिरहित हुँदैन। लोकतान्त्रिक अभ्यासभित्र पनि पचासौँ त्रुटिहरू हुन्छन्, तर फेरि पनि त्यसलाई सच्याउने भनेको लोकतन्त्रभित्रका कमजोरीहरूलाई सच्याउने भनेको उन्नत स्तरको लोकतान्त्रिक अभ्यासले नै हो।
अथवा शासन व्यवस्थामा
लोकतान्त्रिक अभ्यासको अर्थ भनेको त शासन अधिकार जनताको हातमा हो, सार्वभौम सत्ता सम्पन्न जनता छन् भन्ने कुरा नै हो लोकतन्त्रको अर्थ भनेको। यसो नचाहने र अमुक अमुक परिवार वा व्यक्तिको नियन्त्रणमा मुलुकको शासनाधिकार केन्द्रित गर्न चाहने र त्यसबाट फाइदा उठाउन चाहने कतिपय शक्तिहरू अलि सलबलाएका हुन सक्छन्, सलबलाउन सक्छन्। एक दोस्रो कुरा, कहिलेकाहीँ नेपालको लोकतान्त्रिक परिपाटीलाई, अभ्यासलाई कमजोर पार्न सकियो भने राजनीतिक अस्थिरताको बीचबाट नेपालको स्वाधीनता स्वतन्त्रतालाई कमजोर बनाउन सकिन्छ र नेपालबाट बेसी फाइदा उठाउन सकिन्छ, कमजोर मुलुकबाटै बेसी फाइदा उठाउने हो भनेर चाहने अरू शक्तिहरू पनि क्रियाशील भएका हुन सक्छन्। यी विभिन्न कुराले गर्दा बेला बखतमा यी नाराहरू आउने गर्छन्, तर फेरि पनि यहाँ भएका कमजोरीहरूको समाधान पछि फर्किएर हुँदैन, निरङ्कुशतातिर फर्किएर हुँदैन।
गणतन्त्रको कमजोरी गणतन्त्रले नै ठिक पार्नुपर्छ, त्यही भन्न खोज्दै हुनुहुन्छ।
हो नि। गणतन्त्रभित्र लोकतान्त्रिक अभ्यासभित्रका कमजोरीहरूलाई अझ परिमार्जित, समृद्ध, उन्नत स्तरको लोकतान्त्रिक अभ्यासले नै समाधान गर्ने हो, हटाउने हो।
तर हेर्नुहोस् त, गणतन्त्र आएको पनि यतिका वर्ष भयो। अघि तपाईँले चित्रण गरिहाल्नुभयो देशको अवस्था कहिले सुध्रिने।
त्यो त लाग्न सक्छ, त्यो त लाग्न सक्छ। तपाईँले भन्नुहोस् न, युरोपका कतिपय गणतान्त्रिक इतिहास भएका देशहरूको अभ्यास हेर्नुभयो भने ती देशहरूले धेरै उतार चढाव, आरोह अवरोहहरू बेहोरेका इतिहासहरू छन्। यसकारण हाम्रो गणतन्त्रले पनि अलिअलि उतार चढाव बेहोरेको छ। नेपालमा हामी अहिले पनि सामन्तवादी उत्पादन सम्बन्धबाट हामी पुँजीवादी उत्पादन सम्बन्धतिर प्रवेश त गरेका छौँ, तर फेरि पनि हाम्रो काम गर्ने शैली, स्वभाव, प्रवृत्तिमा अहिले पनि सामन्तवाद अहिले पनि देखा पर्छ, हाबी हुन्छ। नेपालको राजनीतिमा व्यक्तिवाद पनि अलि बेसी देखा परेको छ, व्यक्तिवाद पनि अलि हाबी छ। यसकारण कहीँ कहीँ लोकतान्त्रिक अभ्यासको सही ढङ्गले अभ्यास गर्दा हामीले प्रणाली स्थापित गर्न सकिरहेका छैनौँ। जबसम्म प्रणाली स्थापित हुन सक्दैन, या त व्यक्ति सही बाटोमा हिँड्नुपर्छ र त्यसले सही ढङ्गले ड्राइभ गर्नुपर्छ, या त व्यक्तिले तलमाथि गर्दा पनि त्यसलाई प्रणालीले चेक गर्नुपर्छ। त्यसको अभावमा बेला बखतमा समस्याहरू भेटिने गर्दछन्। तर यसको समाधान भने त फेरि पनि यसलाई समृद्ध बनाएर हो, पछाडि फर्केर त हुँदैन। पछाडि फर्किएर समाधान हुने भए त दुनियाँभरि राजा रजौटाहरू थिए कुनै समयमा। यही भारतमा हजारौँ राजा रजौटाहरू थिए, नेपालमा पनि तपाईँले 22औँ 24औँ लगायतका थुप्रै राजा रजौटाहरू थिए। के त्यतैतिर फर्किएर मध्ययुगीन समाजतिर फर्किएर हामी समाधान खोज्न सक्छौँ र सक्दैनौँ। यसकारण त्यो समाधान होइन।
तर कुनै वर्गलाई चाहिँ लागेको छ होइन?
कहिलेकाहीँ एउटा निश्चित परिवेशमा फाइदा उठाइरहेको सीमित घराना वा वर्गलाई फेरि मुलुकलाई पछाडि फर्काउन सकियो भने त्यसको लाभ प्राप्त गर्न सकिन्छ कि भन्ने हिसाबले त्यो मनमा लागेर उठाएका पनि हुन सक्छन्। कहिलेकाहीँ जनताको असन्तुष्टिलाई क्यास गरियो भने भोट ब्याङ्कमा अलिअलि भोट थप्न सकिन्छ कि भन्ने हिसाबले पनि लागिरहेका हुन सक्छन्। र कहिलेकाहीँ पराजित ढङ्गले धमिला पानीमा माछा मार्ने गरी कसैको इसारालाई पुरा गर्ने हिसाबले पनि लागेका हुन सक्छन्। तर त्यो प्रयत्न व्यर्थ हो, निरर्थक।
तर जसरी पूर्व राजा ठाउँ ठाउँमा निस्किनुहुन्छ, जनताहरू बढेको देखिन्छ है उहाँलाई हेर्न, सम्बोधनहरू सुन्नका लागि अघिभन्दा अहिले धेरै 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 बढ्दै गएको भनेर भन्ने गरिन्छ। त्यसमा चाहिँ यहाँको टिप्पणी के हुनसक्छ?
नयाँ नयाँ ठाउँमा कुनै नौलो नौलो मान्छे, नाम चलेको मान्छे जाँदा हरेक ठाउँमा मान्छेहरू उपस्थित भएका घटना त तपाईँले देख्नुहुन्छ।
यो त्यति मात्रै हो, यो यसलाई त्यसरी मात्रै बुझौँ।
अलिअलि अलिअलि विचारले सहमत हुनेहरूको सङ्ख्या पनि योजनाबद्ध ढङ्गले उपस्थित होला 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 अलिअलि असन्तुष्टिको प्रभाव पनि त्यसमा पर्या होला, तर त्यो नै निर्णायक होइन।
यो व्यवस्थाको असन्तुष्टि
तपाईँले हेर्नुहोस् न, कहिलेकाहीँ हाम्रो पार्टीले वा अरू कतिपय पार्टीहरूले पनि, अझ खास गरी नेकपा एमाले गरेका आमसभाहरूमा पचासौँ हजार तपाईँले उपस्थित देख्नुहुन्छ नि। अनि तपाईँ 200-400 एकाध हजार मान्छे देखेर यो नै जनमत हो भन्ने कुरा कसरी निष्कर्ष गर्न सक्नुहुन्छ र?
बढ्दै गरेको चाहिँ देखिन्छ भनेर मैले यहाँलाई भन्न खोजेँ।
स्वाभाविकै हो, यत्रो यत्रो समाजमा बेग्ला बेग्लै खालका मान्यता, सोचाइ, विचारहरू राख्ने जनताहरू हुनु स्वाभाविकै हो। बेला बखतमा जनतामा आउने निराशा, असन्तुष्टिको अभिव्यक्ति त्यहाँ पनि हुनसक्छ। कहिलेकाहीँ यता रिस उठ्यो भने उता अभिव्यक्ति हुने, उता रिस उठ्यो भने अर्को ठाउँ अभिव्यक्ति हुने खालका अवस्थाहरू पनि देखा परेका छन्। तपाईँले बहुदल आए यता हेर्नुहोस् त, बहुदल आयो, त्यसको एउटा छोटो अवधिमै माओवादीले हतियार बोक्यो। माओवादी शान्ति प्रक्रियामा आइसकेपछि केही हजार मानिसहरूको ज्यान गइसकेपछि उहाँहरू शान्ति प्रक्रियामा आउनुभयो। शान्ति प्रक्रियामा आइसकेपछि एउटा समय यस्तो भयो कि सायद माओवादी बाहेक अरू देशमा मानिसहरू नै छैनन् कि समर्थक भन्ने खालको स्थिति भयो।
छैनन् जस्तो पनि भयो, हो,
त्यसपछि तराईमा, मधेसमा केही मागहरू राखेर नयाँ ढङ्गले आन्दोलन पनि भयो। यस्तो लाग्यो कि तराईमा अरू पार्टीहरूको अस्तित्व छैन कि भन्ने लाग्यो।
छँदै छैनन्।
त्यस यता कहिले कुन पार्टी कहिले कुन पार्टी क्षणिक हिसाबले पनि सतहमा आइरहेका छन्। तर यी सब चिज भनेको फेरि पनि अस्थायी परिघटना मात्रै हो। मुख्य चिज भनेको देश निर्माणको लागि चाहिने पार्टीहरूमा सिद्धान्त, विचार, नीति, कार्यक्रमका आधारमा नै पार्टीहरू निर्माण हुने गर्दछन्।
अस्थायी परिघटना।
अझ त्यसमा जोड्नुभयो भने सङ्गठनात्मक सिद्धान्त, यो आधारमा नै पार्टीहरू निर्माण हुने गर्दछन्। त्यसरी नै पार्टीहरूको जीवन दिगो हुने गर्दछ। यो हिसाबले बेला बखतमा आउने फेरबदल ले साँच्चीकै यही नै हो कि भविष्य भन्ने पनि कहिलेकाहीँ जनतामा त्यो मनोविज्ञान पैदा नभएको होइन। अहिले सत्तामा देखा परिरहेका यो नामका त्यो नामका, यो पार्टी त्यो पार्टी वा ज्ञानेन्द्र बाहिर जाँदाखेरिका यस्ता अभिव्यक्तिहरू होलान्, तर यो अस्थायी हो। म यो अस्थायी हो भनिरहेको बेलामा पनि मूलधारका पार्टीहरूले आफूभित्र रहेका कमजोरीहरूलाई गम्भीरता साथ समीक्षा गरेर नयाँ ढङ्गले जनतामा आशा जगाउने गरी, देशको आर्थिक सामाजिक परिवर्तन गर्ने गरी अलि आफूलाई रूपान्तरित गरेर नयाँ ढङ्गले अगाडि बढ्न जरुरी छ। नयाँ ढङ्गले अगाडि बढ्न सकिएन भने त हामीमाथि प्रश्न आउँछ नै, तर नयाँ ढङ्गले अगाडि बढ्नु
म त्यो नयाँ ढङ्ग अझै विस्तारमा जान्न खोजिरहेको छु। नयाँ ढङ्ग भने चाहिँ कस्तो हो?
होइन। मुख्य चिज भनेको त हामी जनताप्रति जवाफदेही जिम्मेवार हुनुपर्छ र राजनीतिलाई परिणाममुखी बनाउनु पर्दछ।
अहिले छैन भन्न खोज्नुभयो।
अहिले देशले जस्तो चाहेको छ त्यो अपेक्षाकृत छैन।
त्यस्तो किन नहोला, किन नभएको होला?
जस्तो मैले किन यसो भनिरहेको छु भने नेपाल सँगसँगै विकास प्रक्रियामा अगाडि बढेका कैयन देशहरू हामीभन्दा तीव्र गतिले विकास गरे, हामी गर्न सकेनौँ। कारण के रह्यो? यसको त गम्भीरता साथ समीक्षा हामीले गर्नै पर्यो। नेपालको लोकतान्त्रिक अभ्यासभित्र विभिन्न कालखण्डहरूको समीक्षा गर्दा नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी लगायतका अरू कुनै पार्टीहरूभन्दा ज्यादा परिणाम दिएको छ, जनतामा आशा जगाएको छ, जनताको जीवनलाई बदल्ने गरी नयाँ ढङ्गले काम प्रस्तुत गरेको छ। यसमा कुनै विवाद छैन। यो हामी पनि दावा गर्छौँ, जनताले पनि महसुस गरेको कुरा हो। आज नेपालमा आर्थिक सामाजिक रूपान्तरणमा चाहे सामाजिक सुरक्षा होस्, चाहे स्रोत साधनको जनतामा पुग्ने गरी विन्यासको सन्दर्भ होस्, चाहे सरकारका कामहरूलाई एउटा परिणामले बाँध्ने एउटा प्रणाली विकास गर्ने सन्दर्भ होस्, एमाले गर्न कोसिस गर्यो, भलै लामो समय गर्न पाएनौँ वा गर्न सकेनौँ, तर कोसिस गर्यो। तर यतिले पनि पुग्दैन भन्ने मेरो कुरा हो, यतिले पनि पुग्दैन। नेपाल दक्षिण एसियामा धेरै पुरानो देश हो विद्युत उत्पादन गर्ने हिसाबले। झन्डै 112-13 वर्ष अगाडि हामीले चन्द्र विद्युत गिरी निर्माण गरेर
विक्रम सम्वत 1968
68 मा निर्माण गरेर करिब 112-13 वर्ष भयो,
500 मेगावाट थियो, किलोवाट।
मेगावाट होइन किलोवाट थियो, गरेर हामीले विद्युत उत्पादनको एउटा इतिहास रचेको हाम्रो देश हो।
त्यति बेला साउथ एसियामा जलविद्युत सायद नेपालमा मात्रै थियो।
अरू देश भन्नु सम्भवतः नेपाल दोस्रो देश हुन सक्छ।
भारतमा चाहिँ एउटा थियो, तर म सम्झिन्छु एउटा साउथ इन्डियामा कतैतिर थियो, जे होस् नेपालै हो त्यति बेला सुरु सुरुमा हो।
नेपाल पुरानो देश हो। सुरुङ मार्गको हिसाबले चुरेबाई सुरुङ मार्ग झन्डै झन्डै 8 दशकभन्दा अगाडि निर्माण भएको देश हो। दक्षिण एसियामा त्यो इतिहास बोकेको देश हो। तर आज दक्षिण एसियाभित्र थुप्रै देशहरूमा पचासौँ सयौँ सुरुङ मार्ग बनेका छन्। ऊर्जामा एक ढङ्गले कैयन देशहरू आत्मनिर्भर भएका छन्, तर आज पनि हामीले विद्युत बाहिरबाट आयात गर्नु परेको छ। नेपालको कुनै समय प्रति व्यक्ति आम्दानी $75-100 हुँदा भुटानको जनताको प्रति व्यक्ति आम्दानी $75 थियो। आज हाम्रोभन्दा झन्डै 3 गुणा बेसी प्रति व्यक्ति आम्दानीको तहमा भुटान पुगेको छ। युरोप लगायतका कैयन देशहरू, अझ खास गरी अफ्रिकाका कतिपय देशहरू जो 20 वर्ष 25 वर्ष अगाडि हामीले गरिब देशको तुलना गर्दा तिनीहरूको नाम लिने गर्थ्यौँ, आज हामीभन्दा उनीहरूले विकास गरेका छन्, जनताको जीवन माथि उठेको छ। के कारणले उनीहरू अगाडि बढे, के कारणले हामी बढ्न सकेनौँ? कहीँ हाम्रा कार्यशैलीमा समस्या छ कि कहीँ राजनीतिक
अघि समीक्षा भन्नुभएको थियो नि, राजनीतिक दलहरूले गर्नुपर्ने, यो विषयमा समीक्षा हुन्छ राजनीतिक दलहरूमा?
म भन्दैछु, कहीँ हाम्रो प्रणालीमा समस्या छ कि कार्यशैलीमा समस्या छ कि हाम्रो इमानमा समस्या छ कि वा हाम्रो विश्वासमा समस्या छ। यस चिजमा चाहे दलभित्र होस् चाहे संसदभित्र होस्, हामी आउट अफ बक्स भन्छ नि, एउटा परिधि सीमाभन्दा माथि रहेर समीक्षा गर्नुपर्छ र इमानका साथ हामी जनताप्रति जवाबदेही र जिम्मेवार बनेर सुधारको लागि प्रयत्न गर्नुपर्छ।
माथि उठेर त्यही त समीक्षा गर्नुपर्छ भन्ने कुरा, तर गरिँदैन होइन।
उठ्छ। यसपटक हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकमा किन देश तीव्र गतिमा विकास गर्न सकेन, सरकार कहाँनिर चुक्यो, संसदले कहाँनिर मतलब कमजोरी गरिरहेको छ, हाम्रो पार्टीले जनताका मुद्दाहरूलाई उठान गर्न त्यसलाई पुरा गर्नको लागि कहाँनिर हामीले अलि कमजोरी गरेका छौँ, कहाँनिर सुधार गर्ने, कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा खुला ढङ्गले हामीले बहस गऱ्यौँ। स्वयं पार्टी अध्यक्षले यी विषयमा तपाईँहरूले पार्टीका नेताहरूलाई समेत पनि आलोचना गर्ने गरी बहस गर्नुहोस्, सुझाव दिनुहोस् भनेर आमन्त्रण गर्नुभयो। हामीले सुरुवात गरेका छौँ, तर त्यतिले पुग्दैन। हामी संसदलाई राष्ट्र र जनताको हित पुरा गर्ने गरी, हित अनुकूल भूमिका निर्वाह गर्ने गरी बहसको केन्द्र बनाउनुपर्छ। सरकारलाई संसदमा जनता र राष्ट्रको पक्षमा उठेका विषयहरूलाई पुरा गर्ने, जवाफदेह र जिम्मेवार बनाउने गरी सरकारलाई प्रभावकारी बनाउनुपर्छ र नेपालको राजनीतिमा काम गर्ने इमान्दार मान्छेहरू पुरस्कृत हुने र बेइमान र गफ मात्रै गर्नेहरू तिरस्कृत हुने खालको परिस्थिति निर्माण गर्नुपर्छ। यसको लागि समाज पनि जिम्मेवार हुनुपर्छ, मिडिया पनि जिम्मेवार हुनुपर्छ, मतदाताहरू पनि जिम्मेवार हुनुपर्छ। यो सबै कुरा मिल्यो भने अवश्य पनि सुधार हुन्छ।
पार्टीभन्दा माथि उठेर देशलाई केन्द्रमा राखेर देशका लागि सोचेर काम गरिएको भए, जिम्मेवार भएर, इमान्दार भएर, जवाफदेही भएर, जुन अघि तपाईँ भन्दै हुनुहुन्थ्यो, गरेको भए, तपाईँ त नेता पनि हो, गणतन्त्रले आजको दिनसम्म के कस्तो उपलब्धिहरू हासिल गरिसकेको हुन्थ्यो होला? केही त्यस्तो चित्र दिन सक्नुहुन्छ?
गणतन्त्रले का कमीहरू मात्रै हामीले कोट्याउन हुँदैन। तपाईँ 2046 सालको बहुदल आए यता सडक, विद्यालय, स्वास्थ्य सेवा, अस्पताल वा स्वास्थ्य सेवा, सञ्चार, पिउने पानी, सिँचाइ लगायतका हरेक क्षेत्रहरूमा कति प्रगति भयो। करिब करिब 33-34 वर्षको अवधिमा बहुदल आएको त्यो अवधिमा कति परिणाम प्राप्त भयो, गणतन्त्र आइसकेपछि कति परिणाम प्राप्त भयो र गणतन्त्र आउनु अगाडि निरङ्कुश राजतन्त्रले शासन गरेको अवधिमा कति प्राप्त भयो भन्ने त्यो अवधिलाई हामीले तुलना गऱ्यौँ भने
नै, म त्यो तुलना खोजिरहेको छैन। म के खोज्दैछु, हासिल के हुन सक्थ्यो गणतन्त्रले गतिलो गरी फङ्सन गरे भए आजको दिनमा के के प्राप्त गरिसक्थ्यो होला नेपालले?
म सिद्ध तुलना गऱ्यौँ भने मात्रै पनि गणतन्त्रको विरोध गर्ने साथीहरूले सायद आफ्ना अभिव्यक्तिहरूलाई बन्द गर्नुहुन्छ।
ओके,
उहाँहरूले ठन्डा दिमागले पञ्चायतको 30 वर्ष र बहुदल आएको 30 वर्षलाई मात्रै पनि समीक्षा गर्नुभयो भने त्यो आँकडामा तुलना गर्नुपर्छ। गरिबी कस्तो अवस्थामा थियो, देशका विकास निर्माण संरचनाको अवस्था कस्तो थियो, ती सब चिजलाई ठन्डा दिमागले समीक्षा गर्नुभयो भने त्यो अगाडि पनि त हजारौँ वर्ष त शासनै थियो नि, सरकारै थियो नि, कहीँ राजाहरूको नाममा थियो, कहीँ के नाममा थिए, के नाममा थिए, सरकारका नामहरू त थिए नि त। विभिन्न हिसाबले समीक्षा गरियो भने एउटा निष्कर्षमा पुग्न सकिन्छ। तर फेरि पनि अहिले दुनियाँ जुन तीव्र गतिमा अगाडि बढिरहेको छ, यो दुनियाँको तीव्रतालाई हाम्रो देशले पनि पछ्याउनु जरुरी छ। सूचना र प्रविधिको युगमा संसारले प्रविधिको विकास गरेर जुन ढङ्गले तीव्र गतिमा परिणाम प्राप्त गरेको छ, जनताको जीवनलाई माथि उठाएको छ, हामीले त यसप्रति त गम्भीर त हुनैपर्छ नि। कहिलेकाहीँ भन्ने गर्छन् नि मानिसहरू, यो गणतन्त्रमा ठुलो सङ्कट पैदा भएको छ, देश भयानक सङ्कटतिर जाँदैछ प्रणालीको हिसाबले भन्छन् नि। मलाई त्यस्तो लाग्दैन। यदि
अघि तपाईँले देखाउनु भएको सङ्कट चाहिँ प्रणालीको हिसाबले होइन उसो भए।
प्रणालीको हिसाबले होइन, देशको अर्थतन्त्रको हिसाबले, युवा पलायनताको हिसाबले, विकासको गतिमा देखा परेको सुस्तताको हिसाबले, कुशासनको हिसाबले सङ्कटमा गएको छ भन्ने हो।
एकछिन पार्टीको कुरा गरौँ। संसद अवरुद्ध छ, यो यसमा केही भनिदिनुहोस् न।
संसद आजदेखि खुल्यो।
खुल्यो,
अब यसमा हामीलाई दुईटा आरोप छ के, हामीलाई दुईटा आरोप छ।
माग पुरा भयो,
सभामुख सम्मान्य सभामुखज्यूले 3 दिनभित्र प्रधानमन्त्रीले संसदमा उठेका विषयहरूमा जवाब दिने भनेर रुलिङ गर्नुभएको छ। हामी त्यही समयको पर्खाइमा छौँ।
त्यसपछि के हुन्छ?
होइन, सदनको रुलिङलाई पनि सामान्य प्रधानमन्त्रीज्यूले मान्नु भएन भने त्यसपछि हामीले कस्तो ढङ्गले संसदमा अगाडि बढ्ने भन्ने कुरा त स्वयं सरकारको कामले नै हामीलाई बाध्य बनाउँछ। मैले भनिरहनु परेन। संसदको रुलिङलाई प्रधानमन्त्रीज्यूले अवज्ञा गर्ने अनि मन्त्रीहरूका त्यस्ता कुकर्ममा मन्त्रीहरू स्वयं नैतिक हिसाबले जिम्मेवार पनि नहुने, प्रधानमन्त्रीज्यूले मन्त्रीहरूलाई बर्खास्त पनि नगर्ने र यो प्रकारको कुशासनलाई संसदले कति दिन ठुलो ठुलो हेरेर बस्न सक्छ? सक्दैन।
यो जवाफ दिइसकेपछि मात्रै टुङ्गिन्छ अथवा मन्त्रीको तपाईँहरूको माग अनुसार राजीनामा नै हुनुपर्ने हुन्छ?
अनि जवाफले मात्रै त कसरी टुङ्गिन्छ र? जवाफ त प्रधानमन्त्रीज्यूले एक्सनमै देखिनु पर्यो।
एक्सन पनि देखिनु पर्यो, देखिने सम्भावना।
नेकपा एमाले संसदभित्र जुन औचित्य का आधारमा विषयहरू उठाएको छ त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने आउनु पर्यो, त्यो जवाफ आउनु पर्यो, त्यो परिणाममा देखिनु पर्यो। नेकपा एमालेलाई यो सन्दर्भमा दुईटा आरोप छ कि कहिलेकाहीँ नेकपा एमालेलाई के आरोप लाग्ने गर्छ भने नेकपा एमाले जनताको हितमा एकदम प्रभावकारी ढङ्गले संसदमा कुरो उठाएन, बोलेन, सशक्त ढङ्गले मतलब अवरोध गरेन भन्ने पनि कहिलेकाहीँ यो कोणबाट प्रतिपक्ष प्रतिपक्ष जस्तो भएन, प्रमुख प्रतिपक्ष प्रमुख प्रतिपक्ष जस्तो भएन भनेर पनि कहिलेकाहीँ यो आरोप पनि हामीमाथि लाग्ने गर्छ।
म आउँदैछु त्यसमा।
जब जब सरकारका भेटी कुराहरूलाई उजागर गर्ने गरी प्रभावकारी ढङ्गले कदम चलाउँछौँ, नेकपा एमाले संसदीय मर्यादा मानेन, एकदमै सदन अवरुद्ध गर्यो भनेर पनि आरोप लाग्ने गर्छ। हामीलाई उठे पनि सुख छैन, बसे पनि सुख छैन। तर फेरि पनि संसदीय अभ्यासलाई मर्यादित बनाउँदै राष्ट्र र जनताको हितमा, चाहे सदनभित्र होस् चाहे सदन बाहिर होस्, हामीले आवाज उठाउँछौँ। केही हाम्रा पनि कमजोरी होला नि, तर हामीले कमजोरी सच्याएर नयाँ ढङ्गले अगाडि बढ्छौँ।
तपाईँहरूको पार्टीको केन्द्रीय समितिको बैठक कस्तो रह्यो? अघिल्ला बैठकहरूभन्दा फरक के रह्यो, नयाँ के रह्यो?
हामीले अधिकतमभन्दा अधिकतम जनताका मुद्दाहरूलाई सदन र सदन बाहिर उठाउने, पार्टीलाई जनआधारित बनाउनको लागि बेसी जनतामा जाने, पार्टीभित्र देखा पर्ने कतिपय अनुशासनका प्रश्नहरूलाई अलि बेसी छिनोफानो गर्ने र पार्टीलाई अनुशासित बनाउने, पार्टीभित्र देखा पर्ने बेला बखतका गुटबन्दीहरूलाई यसलाई निराकरण गर्ने र पार्टीलाई सङ्गठनात्मक हिसाबले एकताबद्ध बनाउने र पार्टीलाई आम जनतामा जिम्मेवार र जवाबदेही बनाउँदै सामूहिकतामा आधारित भएर चलाउने र अहिले देशले हाम्रो पार्टीप्रति जुन प्रकारले अपेक्षा राखेको छ, जनताका जुन प्रकारका अपेक्षाहरू छन् त्यसलाई सम्बोधन गर्ने गरी पार्टी पङ्क्तिलाई अझ बलियो बनाउने, यो पार्टीलाई अझ बेसी स्थापित गर्ने। नेकपा एमाले बहुमत प्राप्त गर्न सकेन, एमाले बलियो हुन सकेन भने देशको राजनीतिक अस्थिरताले जुन प्रकारको सङ्कट पैदा भइरहेको छ यो सङ्कट कायमै हुन्छ। फेरि पनि सामाजिक न्यायका आधारमा समृद्ध नेपाल निर्माण गर्ने जुन हाम्रो अठोट छ, जुन जनताको चाहना छ, जीवनमै परिवर्तन प्रतिबिम्ब होस् भन्ने जनताको चाहना छ, यो पुरा हुन सक्दैन। यसकारण नेकपा एमाले अझ नयाँ ढङ्गले अगाडि बढ्ने भन्ने फैसला पार्टीले गरेको छ।
कङ्ग्रेसभित्र अब माओवादीसँग चुनावी तालमेल गर्न सकिन्न भन्ने मत छ, यसमा पनि केही छलफल भयो? तपाईँहरूसँग केही गठबन्धन हुन सक्छ, तपाईँहरू मिल्न सक्नुहुन्छ?
भएन, हामीले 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 त्यो केही कुरा पनि छलफल गरेनौँ। हामीले यसकारण छलफल गरेनौँ कि नेपाली काङ्ग्रेस अरू पार्टीसँग मिलेर चुनाव लड्ने कि नलड्ने भन्ने त्यो नेकपा एमालेको विषय होइन, त्यो स्वयं काङ्ग्रेसको विषय हो। र काङ्ग्रेस यस्तो कमजोर छ, त्यो सङ्गठनात्मक हिसाबले, त्यो जनाधारको हिसाबले, त्यो मनोवैज्ञानिक हिसाबले यस्तो कमजोर अवस्थामा आएको छ। सर्वसम्मतले अब आउँदा निर्वाचनमा नेपाली काङ्ग्रेस एक्लै लड्ने भनिए पनि अब नेपाली काङ्ग्रेसले एक्लै चुनाव लड्ने सामर्थ्य गुमाइसकेको छ।
उसो भए भनिदिनुहोस्, आजको दिनमा एमाले र माओवादीको सम्बन्ध चाहिँ कस्तो छ?
नेकपा एमाले र माओवादीको सम्बन्ध भनेको नेकपा माओवादीको नेतृत्वमा सरकार छ।
फेरि पनि वाम गठबन्धनको सम्भावना रहन्छ?
यसका लागि हामीले त्यति धेरै चासो दिएका छैनौँ।
दिनुभएको छैन।
हामीले सरकारका बेठी कामहरूलाई अलि उजागर गर्ने, सरकारलाई जनताका समस्याहरूलाई पुरा गर्नको लागि दबाब दिने बाध्य बनाउने र हामीले जनतामा पार्टीलाई बलियो बनाउँदै आउँदो निर्वाचनमा नेकपा एमाले एकल बहुमत प्राप्त गर्ने र जनताको जीवनलाई रूपान्तरण गर्ने नेतृत्व अगाडि बढाउने वा त्यो भूमिका हामीले निर्वाह गर्ने हिसाबले हामी अगाडि बढेका छौँ।
नेपाली राजनीतिमा सक्रिय हुने सोच बनाउँदै गर्दा नि तपाईँको भिजन के को थियो देशका लागि, के सोच्नु भएको थियो?
त्यो बेला मेरो गाउँमा धेरै गरिब जनताहरू मैले देख्थेँ र मलाई के कारणले यो प्रकारको गरिबी छ भन्ने मनमा लाग्ने गर्थ्यो। जब म विद्यालय 8 कक्षामा 7-8 कक्षामा पढ्न थालेँ, त्यति बेला मभन्दा अग्रजहरूले पञ्चायती व्यवस्थाको कारणले, यो राजनीतिको कारणले देशमा गरिबी छ र जनताले यो प्रकारको अवस्था भोगिरहेका छन् भन्ने मलाई सुनाउनु भयो। अनि मलाई त्यो कुराले जनताको यो समस्या बदल्नको लागि त पञ्चायत फाल्नु पर्दो रहेछ भन्ने मनमा त्यो भावना पैदा भयो। त्यसले मलाई बिस्तारै राजनीतितिर आकर्षित गर्यो। 2035-36 को आन्दोलनमा पञ्चायत विरुद्ध नारा विद्यार्थी आन्दोलनले लगायो। म त्यो जानेर नजानेर, बुझेर नबुझेर त्यो जुलुसको पछि पछि लाग्न थालेँ। बिस्तारै ममा पञ्चायत विरोधी भावना अझ कसिलो बन्दै गयो। त्यसले मलाई राजनीतिमा अझ बलियो गरी डोरायो र आज पनि म एउटा सामाजिक कार्यकर्ताको हिसाबले, राजनीतिक कार्यकर्ताको हिसाबले लागिरहेको छु।
तर आज अवस्था जुन अघि चर्चा पनि गरियो, 10 जना युवालाई उभ्याएर सोध्यो भने 7 जना बाहिर जाने कुरा गर्छ विद्यालयमा, अझै धेरै होइन।
अझ धेरै, अझ धेरै।
यो अझै तपाईँ श्रम मन्त्री रहनुहुँदा अझै तपाईँले प्रत्यक्ष भोग्ने बुझ्ने मौका पनि पाउनुभयो होला होइन। तर यही युवा पलायनलाई पनि हाम्रा कतिपय नेताजीहरूले ग्लोबल भिलेज हो, गरिब देशबाट धनी देशमा आउने जाने क्रम चलिरहेको छ, कुनै ठुलो कुरो होइन, रहर पुरा भएपछि फर्किहाल्छन् भन्नेसम्मको पनि अभिव्यक्ति दिएको पाइन्छ। यो यति सजिलो कुरा हो? अझ हतारो कतिसम्म देखेको छ भने देश छोड्ने, पूर्ण तालिम बिना नै विदेशी देशको, युद्धरत विदेशी देशको सेनामा समेत सहभागी भएर ज्यान गुमाउँदै गरेको खबरसम्म आउँछ। देशमा चाहिँ बस्दै नबस्ने, भलै बाहिर गर्न चाहिँ मर्न तयार होस्।
मतलब यति मात्रै कुरा हो कि पुँजीवादको विश्वव्यापीकरणले जब विभिन्न देशका पुँजीपतिहरूले, उद्योगपतिहरूले आफ्नो देशबाट अर्को देशमा जाने उद्योग धन्दा खोल्ने प्रक्रिया जसरी तीव्र बन्यो वा बनिरहेको छ, त्यस्तो अवस्थामा उनीहरूलाई चाहिने श्रमिकहरू सस्तो श्रम शक्ति भएका मुलुकहरू वा कम ज्यालामा लिन सकिने श्रम शक्ति भएका देशहरूबाट श्रमिक लिने एजेन्ट नै खडा गरेर श्रमिक लिने प्रक्रिया फेरि पनि पुँजीवादको विश्वव्यापीकरणले तीव्र बन्यो। तर फेरि पनि यो प्रक्रिया विश्वव्यापी छ भन्ने नाममा नेपालका युवाहरूको श्रमसिपलाई नेपालको विकासमा प्रयोग नगरेर सारा युवाहरूलाई बाहिर पठाएर, सस्तो ज्यालामा बाहिर पठाएर अनि त्यहाँबाट प्राप्त भएको रेमिटेन्स लिएर सन्तुष्टि प्राप्त गर्ने यदि राजनीतिक मान्छेहरू छन् भने ती संवेदनशीलता नभएका, देश र जनताप्रति जवाबदेहिता नभएका राजनीतिक मानिसहरूले मात्रै यसो भन्न सक्छन्। यति बेला यो पछिल्लो जनगणना अनुसार 16 वर्षदेखि 64 वर्ष उमेर समूहको श्रम शक्ति कुल जनसङ्ख्याको 62% छ। यो अवस्था भनेको हाम्रो लागि यो आशाजनक अवस्था नै हो, यो राम्रो अवस्था। यसलाई हामीले अबको करिब करिब 30 वर्ष ठिक ढङ्गले प्रयोग गर्न सकेनौँ भने योजना आयोगको एउटा अध्ययनले के भनेको छ भने सन् 2054सम्म आइपुग्दा अबको 30 वर्षपछि, अहिले हामी 24मा हिँडिरहेका छौँ, अबको 30 वर्षपछि अहिलेको श्रम शक्तिको अवस्था घट्नेछ, युवा बाहुलताको अवस्था घट्नेछ र नेपाल बुढौली समाजमा प्रवेश गर्नेछ भनेको छ। तपाईँ एकपल्ट कल्पना गर्नुहोस् त, विकास नगरी, देशले समृद्धि प्राप्त नगरी जनशक्ति, युवा जनशक्तिको बाहुलता घट्ने र बुढौली समाजमा प्रवेश गर्यो भने एकातिर बुढौली समाजमा प्रवेश गरेको वा वृद्ध समाजमा प्रवेश गरेको देशले वृद्धहरूको, बुढापाकाहरूको जीवन निर्वाहको लागि एउटा ठुलो परिणाममा खर्च गर्नुपर्ने अवस्था हुन्छ। राज्यको ठुलो स्रोत साधन त्यहाँ खर्च गर्नुपर्ने हुन्छ। अर्कोतिर उनीहरूको पालन पोषणको लागि नेपालभित्र युवा जनशक्तिको अभावमा बाहिरबाट हायर गर्नुपर्ने हुन्छ। गरिब देशले न बाहिरबाट हायर गर्न सक्छ न नेपालभित्र युवा शक्ति छ। त्यस्तो अवस्थामा वृद्धहरूको अवस्था के होला, नेपाल कस्तो अवस्थामा होला, नेपाली समाज कहाँ पुग्ला?
हो, त्यो दूरदर्शी सोच त अहिले पनि छैन।
यसतर्फ हामी कहीँ गम्भीर छैनौँ। हामी आजको लागि आजका कुरा उठाउँछौँ, मिडियाको विषय बनाउँछौँ। मैले यही कुरा उठाएँ भने यो कुनै न्युज बन्दैन।
20 वर्ष 30 वर्ष पछाडिको कुराहरू हामी गर्दैनौँ,
मानौ कसैले यही विषयलाई गम्भीरता साथ उठायो भने त्यो न्युज बन्दैन।
बन्दैन।
यसकारण राजनीतिले त, पार्टीहरूले त, सरकारले त अबको 30 वर्षपछि हाम्रो समाज कता जाँदैछ, देश कता जाँदैछ सोध्नुपर्ने होला नि त। यसकारण पनि हामीले आजका तात्कालिक कुराहरूप्रति पनि गम्भीर हुनु पर्यो। जनताको दैनिक जीवनमा उत्पन्न भएका समस्याहरूलाई समाधान गर्ने गरी पनि सरकार केन्द्रित हुनु पर्यो, मुद्दाहरू संसदभित्र उठ्नु पर्यो, पार्टीहरूका एजेन्डा बन्नु पर्यो। र यसको साथसाथमा अबको 30 वर्ष, 40 वर्ष, 50 वर्षपछि देशलाई कहाँ पुर्याउने भन्नेतिर पनि दूरगामी हिसाबले हामीले सोध्नु पर्यो कि परेन?
बेला आइसक्यो, ढिलो भइसक्यो।
सोध्नुपर्छ। बेला आयो, ढिला भइसक्यो। यसतर्फ नेपालको राजनीतिले गम्भीरता साथ ध्यान दिनु जरुरी छ। यदि त्यसो भएन भने सरकार आउँछ जान्छ, संसद आउँछ जान्छ, यो त नियमित प्रक्रिया मात्रै हो। यो नियमित प्रक्रियाले आजका मुद्दाहरूको समाधान हुन सक्दैन।
हस् गोकर्णजी, समय दिनुभयो।
An AP1 presentation.